Welcome everyone. Today आजको यस भिडियोमा हामी सिक्दै गइरहेको छौँ कसरी हामीले एउटा गिटहबलाई सेटअप गर्न सकिन्छ, गिटहबलाई कसरी हामीले लगइन गर्ने हो, साइन अप गर्ने हो र यसपछि भित्र हामीले के कस्तो प्रोफाइलहरूलाई आफ्नै एडिट गर्ने हो र एउटा प्रोफेसनललाई हामीले गिटहब प्रोफाइल अथवा पोर्टफोलियो कसरी बनाउने हो, यही नै आजको यस भिडियोमा हामी सिक्नेवाला छौँ। Because GitHub हामीलाई नेसेसरी छ। इफ हजुर कुनै एउटा IT student हुनुहुन्छ या फिर हजुरले कुनै IT फिल्डमा काम गर्न चाहनुहुन्छ भने हजुरको अहिलेको लागि र प्रेजेन्ट एज एन फ्युचरको लागि पनि गिटहब पोर्टफोलियो जुन छ धेरै नै युजफुल हुने गर्छ। विदाउट टाइम वेस्टिङ हामी डाइरेक्टली स्क्रिनमा आउँछौँ। ब्राउजरमा गइसकेपछि यहाँनिर फर्स्ट अफ अल गिटहब भनेर सर्च गर्नु होला। ओके, यो गिटहबको लिङ्क डिस्क्रिप्सन बक्समा छ, सिम्पली हजुरले त्यहाँदेखि पनि जान सक्नुहुन्छ अथवा यहाँ सर्च गर्नुहोस्। गिटहब आइसकेपछि यहाँनिर फर्स्ट लिङ्कमा हामीले क्लिक गर्छौँ। ओके, सो यहाँनिर यस्तो हजुरको इन्टरफेस सो गरिहाल्छ। यहाँनिर हामीले साइन अप गर्ने हो। First of all sign up गर्नुको लागि हामी कन्टिन्यू विथ गुगलदेखि गर्छौँ या फिर हजुरको एप्पल डिभाइस छ भने एप्पल डिभाइस अथवा email password and user name राखेर पनि गर्न सक्नुहुन्छ। म सिम्पली कन्टिन्यू विथ गुगलदेखि गरेर जुन आफ्नो आइडी छ, जुन आफ्नो जिमेल छ, यसलाई हामीले सिम्पली सिलेक्ट गर्छौँ। नर्मल हो, जुन बाँकी हजुरले कुनै पनि एप्लिकेसन अथवा कुनै पनि हजुरले सफ्टवेयरहरूलाई इन्स्टल गर्नुहुन्छ, सेटअप गर्नुहुन्छ, सेम कुरा हो, बट भित्रको जुन हाम्रो पोर्टफोलियो एडिट गर्ने तरिका हुन्छ, प्रोफाइल, यो अलिक फरक छ है। हामीले रिपोजिटरीमा आफ्नो कोडहरू, फाइलहरू कसरी अपलोड गर्ने हो र जिप फाइलहरू कसरी अपलोड गर्ने हो त्यो पनि हामीले यसै भिडियोजमा बुझ्नेवाला छौँ। सो यहाँनिर युजर नेम लेख्ने भनेको छ। अब युजर नेम एकचोटि हामीले क्रिएट गरिहालौँ। हजुरले एकचोटि चेक गर्नुपर्छ एभाइलेबल छ छैन भनेर युजर नेम। ओके, सो म अहिलेको लागि अनिल भनेर युजर नेम लेखिदिएको छु। यसलाई मैले सिम्पली सो अनिल भन्ने यहाँनिर युजर नेम एभाइलेबल छैन, युजर नेम अहिले एभाइलेबल छ। सो हजुरको केसमा नेम अलि युनिक हुनसक्छ अथवा हजुरले एउटा यस्तो युजर नेम राख्नु होला जुन एभाइलेबल होस्। ओके, सो यहाँनिर अहिले क्रिएट एकाउन्ट गर्छु। अब क्रिएट एकाउन्ट गरिसकेपछि हजुरलाई कुन यस तरिकाको इन्टरफेस हजुरले हेर्न सक्नुहुन्छ। ओके, माथितिर हजुरको प्रोफाइल छ एन्ड यहाँनिर यस्तो इन्टरफेस हेर्न मिल्छ। बाँकीभन्दा अलिक त फरक छ, यो गिटहबको इन्टरफेस अलिक फरक पनि छ, हेर्दाखेरि अलि झुक्किने जस्तो हुन्छ कहाँ के छ भनेर। ओके, सो धेरै नै नर्मल छ, हजुरलाई केही झुक्किनु पर्दैन। डिस्क्रिप्सन बक्समा एउटा हजुरको प्रम्प्ट छ, त्यो प्रम्प्टलाई हजुरले कपी गर्नुहोस् एन्ड कपी गरिसकेपछि हजुर डाइरेक्टली च्याट जिपिटीमा गएर यसलाई पेस्ट गरिदिनु होला एन्ड इजी हुन्छ हजुरलाई। And ChatGPT step by step हजुरलाई सोध्ने गर्छ, हजुरको अब नाम के हो एन्ड हजुरले के कस्तो अकुपेसन गर्नुहुन्छ, के कस्तो हजुरको चाहना छ, त्यो अनुसार हजुरको बायोडाटाहरू बनाइदिन्छ एन्ड हजुरले डाइरेक्टली कपी पेस्ट गर्नुपर्छ। ओके, सो यहाँनिर मैले प्रम्प्टलाई पेस्ट गरिरहेको छु एन्ड इन्टर गरिसकेपछि अब भनेको ओके, क्वेसन नम्बर 1 लेखेको छ, what's your full name भनेको छ। अब फुल नेममा म आफ्नो सिम्पली नाम लेखिदिन्छु, ओके अनिल गुप्ता भनेर। एन्ड अनिल गुप्ता लेखिसकेपछि अब भनेको got it, what's your preferred name अथवा निक नेम। अब निक नेम सोधेको छ। अब यहाँनिर सोधेको छ, do you already have a user name or would you like me to suggest 5 unique user name। अब यसले आफै नै 5वटा युजर नेम सजेस्ट गर्छ, बट मसँग अलरेडी युजर नेम भएकोले एन्ड 88 यो लेखिसकेपछि इन्टर गर्छु। एन्ड इन्टर गरिसकेपछि अब भनेको यहाँनिर नोट गरिसकेको छ, फुल नेम नोट गरिसक्यो, निक नेम पनि नोट गरिसकेको छ एन्ड युजर नेम नोट गरिसक्यो। अब what's your email address भनेको छ। सो यहाँनिर धेरै नै क्वेसनहरू थियो and after all final question भनेर आइसकेको छ। अब भनेको यहाँनिर लेखेको छ daddy would you like to share about yourself भनेको छ। यहाँनिर मैले यसलाई स्किप गरिदिन्छु। प्रोफेसनल गिटहब रेडमी प्रोफाइल मैले यहाँनिर सिलेक्ट गरिरहेको थिएँ। सिलेक्ट गरिसकेपछि अब भनेको हजुरको यहाँनिर एउटा प्रोफाइल जुन हुन्छ यो एउटा गिटहब पोर्टफोलियो जस्तै यहाँनिर देखिन्छ हजुरलाई। यो नै हामीले कपी पेस्ट गर्नुपर्छ। अहिले भनेको यो रेडी हाम्रो भइसकेको छ। एन्ड यहाँनिर हजुरको एउटा सजेसन पनि दियो होला, readme.md भनेर हजुरले रिपोजिटरी क्रिएट गर्नु होला भनेर। ओके, सो यो हामीले क्रिएट गरिहाल्छौँ। यसलाई मैले कपी गरिसकेको छु। अब भनेको हामी फेरि जान्छौँ आफ्नो गिटहबमा। आफ्टर अल यहाँनिर यो प्रम्प्ट राखेर सबै कुरा हजुरले दिनुहुन्छ भने हजुरको पोर्टफोलियो रेडी भइसक्यो। फर्स्ट अफ अल त प्रोफाइलमा हामी जान्छौँ। प्रोफाइलमा गइसकेपछि हजुरको प्रोफाइलमा फोटोज हाल्नु पर्यो। फाइल एन्ड यहाँनिर नेम भनेको छ, नेम हजुरले राखिहाल्नु होला। अहिले नेमको त कपी पेस्ट के गर्नुहुन्छ र नेम राखिहालौँ। एन्ड बायोमा यसलाई हामीले पछि भर्दै गरौँला। वेब डेभलपर लेखिदिन्छु अहिले म आफ्नो केसमा, र हजुरले उतादेखि कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। एन्ड बाँकी हजुरले यहाँनिर कम्पनी भनेको छ एन्ड लोकेसन भनेको चाहिँ के हो कसो हो, म अहिलेको लागि केही लेख्दैन यहाँनिर, प्राइभेसी कन्सर्नले मैले यहाँ लेखेको छैन। ओके, सो अब भनेको यहाँनिर मैले यहाँ प्रोफाइल चेन्ज गर्नु पऱ्यो। प्रोफाइल चेन्ज गर्नुको लागि यहाँनिर हजुरले एडिटमा गएर अपलोड अफ फोटो गर्नु होला। एन्ड सिम्पली यहाँनिर म गएर प्रोफाइल एउटा राखिहाल्छु। ओके, सो यहाँनिर प्रोफाइल पिक्चर पिपी चेन्ज भइसकेको छ। अब भनेको यहाँ हामीले बाँकी अब सबै ठिक छ। हामी एकचोटि ब्याक हुन्छौँ। स्टेप हामी ब्याक भएको छौँ। यो अलिक चेन्ज हुन टाइम पनि लाग्छ होला। माथि हामी रिपोजिटरीमा गएर यहाँनिर हामी अब फाइन्ड रिपोजिटरी भनेको छ, हामीले यसलाई न्यू गर्छौँ। सो हामीले नयाँ एउटा हामीले रिपोजिटरी बनाउँछौँ। ओके, न्यूमा गइसकेपछि रिपोजिटरीको नाम राख्नुहुन्छ भने यो एभाइलेबल भइहाल्छ, because यो एउटा हजुरको युजर नेम त्यसपछि यो सो गर्ने हुन्छ। सो जरुरी छैन अरूले यो बनाएको छन् कि नै भनेर। ओके, रिपोजिटरी नेम भइसकेपछि अब भनेको हामीले यसलाई क्रिएट गर्छौँ। अहिलेको लागि मैले आफ्नो नामै लेखिदिएको थिएँ रिपोजिटरीमा, ठिक छ। एन्ड यसपछि भनेको अब हामीले नयाँ फाइल क्रिएट गर्नुपर्छ। यो भनेको अहिले हामीसँग फोल्डर क्रिएट गरिरहेको थियौँ। रिपोजिटरी एक तरिकाले एउटा फोल्डर जस्तो हो। एन्ड यसको भित्र अब हामीले जति पनि फाइलहरू हुन्छन्, लाइक आफ्नो पोर्टफोलियोको फाइल भएको एन्ड आफूले जति पनि काम गरेको हुन्छन्, जति पनि हाम्रो कोडहरू हुन्छन्, फाइल एन्ड फोल्डरहरू हुन्छन्, यसलाई हामीले पोस्ट गर्ने अथवा अपलोड गर्ने काम गर्छौँ। सो यहाँनिर अहिले भनेको हामीसँग पोर्टफोलियो छ एउटा। सो यसलाई हामीले क्रिएट अ न्यू फाइल गर्छौँ। एन्ड यसपछि अहिले हामीले नेम your file भनेको छ, यसलाई हामीले readme.md लेखिदिन्छु, readme.md। So genuinely यो लेख्दा अलिक सजिलो पनि होला एन्ड बुझ्न पनि सजिलो हुन्छ, because जति पनि प्रोफेसनल मान्छेहरू छन् सबैले readme.md मै आफ्नो पोर्टफोलियोहरू राखेको हुन्छन्। सिम्पली यसलाई म कपी पेस्ट गरिदिन्छु। कपी पेस्ट गरिसकेपछि अब भनेको यसलाई मैले चेन्ज गरिदिन्छु। कमिट चेन्जमा गएर हजुरले अरू केही चेन्जेस गर्नु पर्दैन, तलतिर हजुरले चेन्ज गरिदिनुहोस्, मतलब बटनमा क्लिक गर्नुहुन्छ भने सेभ भइहाल्छ। ओके, सो माथितिर हजुरको जुन यो ड्यासबोर्डमा गइहाल्नुहुन्छ। इफ हजुरले लोगोमा क्लिक गर्नुहुन्छ भने आफ्टर अल यहाँनिर हामी ड्यासबोर्डमा आइसकेका छौँ। तलतिर हाम्रो रिपोजिटरी सो गरिरहेछ, यसलाई हामीले क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँनिर हजुरको एउटा readme.md लेखेको छ, यसलाई इफ हामीले क्लिक गर्छौँ भने यहाँनिर हजुरको जुन हामीले कपी पेस्ट गरेका थियौँ यो हजुरको सिम्पली यस तरिकाको यहाँनिर सो गर्छ। एन्ड हेर्दाखेरि पनि राम्रो छ, कोड हजुरको यो भइगयो एन्ड प्रिभ्यू हजुरको हाम्रो यस्तो देखिने गर्छ। ओके, सो एक स्टेप हामी ब्याक हुन्छौँ र अब भनेको हामी बुझ्ने गर्छौँ कि आखिर कसरी हामीले कुनै पनि हामीसँग भएको जुन ब्राउजरमा फाइल एन्ड फोल्डरहरू हुन्छन्, आफूसँग फाइल म्यानेजरमा भएको जति पनि फोल्डर एन्ड जुन फाइलहरू हुन्छन्, यसलाई हामीले कहाँ गएर अपलोड गर्ने हो एन्ड के कस्तो हुन्छन् मेथडहरू, यो पनि बुझिहालौँ है। सो ओके, सो अहिले भनेको हामी डाइरेक्टली फेरि ड्यासबोर्डमा आइसकेका छौँ। आफ्टर अल यहाँनिर फेरि हामी रिपोजिटरीमा क्लिक गर्छौँ, माथितिर सो गर्छ एड फाइल भनेर, हामीले सिम्पली यहाँनिर क्लिक गर्छौँ। अब भनेको यहाँनिर क्रिएट न्यू फाइल छ र अपलोड फाइल छ। इफ हजुरसँग फाइल छैन एन्ड यसैभित्र हजुरले काम गर्न चाहनुहुन्छ भने क्रिएट अ न्यू फाइल गर्नुहोला। इफ हजुरसँग ब्राउजरमा अलरेडी फाइलहरू छन् एन्ड हजुरले यसलाई अपलोड गर्न चाहनुहुन्छ भने यसलाई तलतिर हामीले सेकेन्ड अप्सनलाई क्लिक गर्छौँ र यो हजुरको ड्र्याग एन्ड ड्रप पनि सपोर्ट गर्ने भएकोले धेरै नै इजी हुन्छ। जस्ट लाइक हजुरको मसँग एउटा ब्राउजरमा बिल्ड भन्ने थियो, फाइल म्यानेजरमा बिल्ड भन्ने फोल्डर छ, जसमाथि मैले अलरेडी काम गरिसकेको थिएँ, कुनै भिडियोजमा यो काम भएकै होला। यसलाई मैले सिम्पली क्लिक गर्छु, माउसको लेफ्ट क्लिक हजुरले क्लिक गरिराख्नु होला, नछोड्नु होला। त्यसपछि तलतिर आएर हजुरले यहाँनिर ओके कहाँनिर छ हाम्रो फाइल, यसलाई हामीले सिम्पली क्लिक गर्छौँ र झ्याप्पै ल्याएर यसलाई हामीले सिलेक्ट गरिदिन्छौँ, मतलब छोडिदिन्छौँ आफ्नो लेफ्ट क्लिकलाई। सो यो ड्र्याग एन्ड ड्रप अप्सन हो, यो बेटर पनि हुन्छ यहाँनिर। ओके, सो यहाँनिर यो भइसकेपछि अब भनेको यहाँनिर आफ्नो फाइलको डिटेल लेख्नुपर्छ। डिस्क्रिप्सनमा सानो हजुरले हिन्ट लेखिदिनुहोस् आखिर हजुरको फोल्डर के कस्तो हो एन्ड फाइल के कस्तो हो, के को बारेमा हो, यो लेख्ने पनि सजिलो होला। म अहिलेको लागि टाइटल लेखिदिन्छु एन्ड डिस्क्रिप्सन अलि छोडिदिन्छु, पछि हामीले लेखौँला। कमिट चेन्जमा क्लिक गर्नुहुन्छ भने हजुरको विदिन टाइम यो प्रोसेस भएर रेडी भइहाल्छ। अब भनेको सिम्पली कोही पर्सन एज एन थर्ड पर्सनलाई हजुरले सेयर गर्नुहुन्छ आफ्नो पोर्टफोलियो, लाइक एज एन मैले बिल्ड भनेर माथितिर जुन युआरएल छ त्यो युआरएल if कोहीले हजुरले सेयर गर्नुहुन्छ भने हजुरको डाइरेक्टली जो पनि यदि हजुरको कस्टमर हुन सक्छन् अथवा हजुरको जुन पनि क्लाइन्टहरू छन् यहाँनिर डाइरेक्टली पेजमा आउन सक्छन् र हजुरको यहाँनिर जति पनि कोडहरू थियो यो कोडहरूलाई एक्सेस गर्न पाउँछन् र इजिली हेर्न पनि पाउँछन् के कस्तो कोडहरू हुन्। अब इफ हजुरको ठुलो प्रोजेक्टमा काम गरिराख्नु भएको छ एन्ड ठुलो फोल्डरहरू छन्, फाइलहरू छन् भने त्यति बेला हजुरले जिप गरिदिनु होला एन्ड जिपलाई पनि यसले सपोर्ट गर्ने काम गर्छ एन्ड इजी पनि हुन्छ यहाँनिर सेन्ड गर्दाखेरि। आफ्टर अल यही नै थियो आजको यस भिडियो। If हजुरले गिटहबमा कुनै पनि समस्या आइरहेछ भने भन्नुहोला, कमेन्ट गर्नुहोला। एन्ड गिटहबमा धेरै सेटिङहरू छन्, यसलाई हामीले विस्तारमा बुझ्दै गरौँला के कस्तोहरू हुन्छन्।